Good morning Ghorepani. Hey guys, welcome back to my new video. I hope सबजना सन्चै आरामै हुनुहुन्छ र म नि सन्चै आरामै छु। अनि आज चाहिँ हामी घोरेपानीमा बसिराखेका छौँ। अनि आज बिहान बिहानै हामी माथि पुनिल जाने भनेर निस्किन लागेको। अनि भाइहरू चाहिँ माथि ढिलो गरेर हामीले वेटमा कुरेर बसिराखेका छौँ। अनि अँध्यारो छ उता घोरेपानीदेखि पुनिल जाने बाटो चाहिँ, त्यही भएर मोबाइलको टर्च लाइट बाल्दै जानुपर्छ। अनि हामीले लाइट चाहिँ लिएर आएको छैन, त्यही भएर बिच बाटोमा चाहिँ म केही देखाउन सक्दिनँ होला। सिधै माथि पुनिल पुगेपछि त्यो घाम उदाएको मात्रै देखाउन सक्छु होला। त्यही यो भ्यू टावर छ माथि पुनिलमा, अनि त्यहीँ देखाउँछु। ल अहिले चाहिँ हामी टिकट काउन्टर आइसकेको छौँ अफ क्यामेरा। अनि अनिस भाइको मोबाइलले लाइट बाल्दै आएको। हामी 4-5 जना चाहिँ, अनि अरूहरू रोशनहरू अनिसहरू आइसक्यो। गुड मर्निङ भन्नु है, गुड मर्निङ घोरेपानी भन। ल यहाँ चाहिँ टिकट काउन्टर छ, केटाहरू आउँदैछ, दाई पनि आउनुभयो। ल दाई पनि आउनु, अभिषेक। ल गाइजहरू हामी चाहिँ फाइनल्ली पुनिल आइपुग्यो 5:08मा। हामी 4:30 बजे उठेर हिँडेको, आइपुग्यो यार। अनि केटाहरू चाहिँ उता माथि छ, देखिँदैन। त्यही हामी चाहिँ यहाँ छ, पछाडि उता हिमाल देखेको छ, अहिले केही देखेको छैन, अहिले म देखाउँछु पुरै।
हामी चाहिँ यता छौँ।
अनि हामी चाहिँ अहिले आइपुग्यो फाइनल्ली। जुनकिरी हिँडे जसरी सबै यो हिमाल हेर्नलाई आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ सबजना। मान्छे त टन्नै छ।
कति हामी झन् कति अगाडि
हामी चाहिँ सबभन्दा अगाडि,
ऊ तिन दुईजना अगाडि त ऊ त्यो
यहाँ तल भएको दुईजना थियो। ल फाइनल्ली लगभग लगभग आधी देखिसकेको छ हिमालहरू चाहिँ। अनि के के कुन कुन हिमालहरू चाहिँ अलिक राम्रोसँग देखेको छैन, अहिले पुरै घाम लागेपछि नै अझै देखाउन कोसिस गर्दैछु म। त्यही हो। अनि पछाडि चाहिँ यस्तो देखेकै छैन यार यहाँ त है क्यामेरामा, तर आँखाले चाहिँ खतरै देखिएछ यार। ल फाइनल्ली अहिले चाहिँ राम्रोसँग हिमाल देखिसकेको छ। सनराइज भएको चाहिँ त्यो चाहिँ घाम टल्केको चाहिँ देखेन क्या आज यार है। खै अहिले एकछिनमा देखिन्छ होला। त्यही हो। अनि हाम्रो केटाहरू चाहिँ यहाँ छ।
होला यति
अनि तल चाहिँ लर्ड सब मान्छेहरू छ यार। यहाँ पनि ट्याम लेआउट भिडियो खिच्दै हुनुहुन्छ उहाँले चाहिँ।
माथि पनि छ टन्नै
अनि यहाँ हिमालहरू देख्न सक्नुहुन्छ, हिमाल खतरा देखेछ ओमा, हिउँ चितुवा पनि देखा,
भयो कहिले देखाउनु नै
खतरा देखा हिमाल चाहिँ। उता मासु हिमाल, अरू कुन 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 खतरा। यहाँ पनि मान्छे टन्नै छ, लट सब मान्छेहरू 0.5 टन्नै मान्छेहरू त खतरा हिमाल देखिराखेको। अरू त भर्खरै आउँदैछ यार, त्यहाँ भर्खर भर्खरै नै आउँदैछ, हामी त बिहान नै आइपुगेको। खतरा हिमाल देख्न सक्नुहुन्छ है गाइसहरू, हिमाल चाहिँ।
यो सबैभन्दा बब्बाल त उताको हिमाल देखियो, उता नि गर्नु न, यहाँ मात्रै गर्नु।
ल केटाहरूले चाहिँ फोटो खिच्यो, स्टोरेज चाहिँ फुल बनाइदिइसक्यो मेरो। त्यही हो। अनि हामीले फोटो खिचेको चाहिँ यहाँ हो लोकेसन चाहिँ। अरू ठाउँमा त यहाँ फोटो खिच्ने ठाउँै छैन, मान्छे लड सब मान्छेहरू भएको कारणले यार। त्यत्तेरिका हाम्रो एनसी भाइ यस्तो चिसो हावा चल्यो।
जाडो हो के
ल यो एकचोटि 360 भ्यू है, 360 सबको मान्छे नै यति धेरै छ क्या, यहाँ प्याक छ यार, जताततै मान्छे छ। अब हामी अझै एक दुईवटा फोटो खिच्छौँ, ग्रुपिङ फोटो, त्यसपछि चाहिँ ल अहिले चाहिँ हामी चाहिँ माथि पुनिलबाट तल घोरेपानी फर्किँदैछौँ। अनि फोटोहरू धेरै खिच्यो। अनि त्यस्तो त्यो
सनराइजै भएन राम्रो नै।
वेबसाइटहरूमा हेरेको जस्तो सनराइज चाहिँ त्यस्तो खासै राम्रो भएन, त्यही पनि यत्तिको भयो नि देखियो खतरा। अब पो गानो जान्छ त यार तल झर्दा। अभिषेक भाइले मेरो लट्ठी ल छ, ओ अभिषेक लट्ठी यार लैतिर तरिका। ल हामी तल आएको त बल्ल घाम पो लाग्न लाग्यो यार, तर त्यस्तो घाम पनि लागेको छैन, पहेँलो देखिनु पर्ने यो घाम, त्यही पनि ठिक छ। ल अब हामी चाहिँ तल होटेल जाँदैछौँ, 8 बजे खाजा खाने रे। त्यही हो, केटाहरू निस्किसकेको छ तल। हिजोको भिडियो त लास्टै लामो भएछ यार, केटाहरूको फोटो नि राखिदिएको थियो हाइलाइट्समा, धेरै लामो भयो।
त्यही भएर आज चाहिँ म छोटो मिठो बनाउन कोसिस गर्दैछु भिडियो चाहिँ। त्यही हो, केटाहरू थोरैमा नि फोटो खिच्दैछ यस्तो ठाउँमा नि। हिजो चाहिँ हामी साँच्ची यो डाँडादेखि आएको यार, अनि यो तल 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 झर्दै झर्दै यता यता आएको थियो। अनि म यहाँ माथि त्यो पुनिलको त्यो भ्यू टावर देखेको थियो, अनि आज हामी त्यहीँ भ्यू टावर गएर आइसकेका छौँ। अनि हिमाल देख्न सक्नुहुन्छ, अझै छोडेर जाने नै इच्छा छैन यार। अब नेक्स्ट टाइम त कहिले आउने हो कहिले आउने हो। अब आयो नि यहाँ घान्द्रुकको बाटोदेखि त आउनु होला सायद। लास्टै खुट्टा दुख्दै यार। गाइजहरू फेरि प्लेन जाँदैछ, अघि पनि जाँदै थियो, अहिले पनि जाँदैछ। मनाङ हो कि मुस्ताङ हो यो प्लेन जाने चाहिँ खास। हिमालकै छेउबाट जाँदैछ यार। तर चाहिँ हामी होटेल आइपुगिसकेको छौँ केटाहरू। केटाहरू चाहिँ अनि उता तल फेरि बास्केटबल खेल्न जाँदै, अझै 1 घन्टा बाँकी भएर।
हेलो, हामी बास्केट खेल्न जाँदैछौँ।
ल ल, अनि हामी बसेको होटेल चाहिँ यही हो। अनि अझै 1 घन्टा बाँकी छ अरे, अनि बास्केटबल खेल्न जाँदैछ। ब्रेकफास्ट खाने नै अझै 1 घन्टै बाँकी रहेछ यार। त्यसै हामी त छुट्टो नै आइयो। खुट्टा त लास्टै मस्तै दुख्यो है लास्टै। अघि चाहिँ हाम्रो सुरुमा चिया आएको थियो, अनि त्यसपछि ब्रेड, अन्डा अनि चनाको तरकारी आएको छ, अनि अझै थप ब्रेड पनि आएको छ। अनि आन्टीले त्यहाँ ब्रेड बाँडिदिँदै हुनुहुन्छ, भ्लगमा देखाइदिएको, फेरि थप ब्रेड दिँदै हुनुहुन्छ। आन्टीले यहाँ थप दिँदै हुनुहुन्छ खाजा। त्यही हो, अघि चाहिँ चार्जै थिएन, अनि सुरुदेखि भिडियो गर्नुपर्ने हो, अनि चार्ज गर्दा गर्दा अहिले बल्ल फुल चार्ज भएर निकालेको। खाजा सेलाइसक्यो र अहिले खाजा खान्छु, खाजा खाएपछि भेट्छु म। आन्टी आउँदै हुनुहुन्छ। घोरेपानी आउनु हो भने चाहिँ सबजना यहाँ स्नो पोइन्ट भन्ने होटेलमा आएर बसिदिनु, स्नो ल्यान्डमा आएर बसिदिनु होला। घोरेपानी आउनु हो भने चाहिँ सबै। ल अहिले जाँदा चाहिँ हामीलाई आन्टीले डिस्काउन्ट गरिदिनुहुन्छ। त्यही होइन आन्टी, अहिले जाँदा डिस्काउन्ट हुन्छ होइन? ओए they they फेरि रिटर्न। अहिले चाहिँ हामी खाजासाजा खाएर हामी निस्किन लागेको, त्यही हो। अनि घोरेपानी बाई बाई। अब नेक्स्ट टाइम कहिले आउँछु आउँदैन थाहा छैन है। त्यही हो, केटाहरू नि रेडी भइसकेको छ। अनि हामी बसेको होटल यही हो, snow hotel, Snowland hotel र स्नो होटल एउटै त हो त।
स्नोल्यान्ड होइन नि, अलि फरक हो नि।
ल केटाहरू चाहिँ यहाँ छ, जेमा नि ल मेरै दोष हो ल केटाहरू। ल अब हामी सिधै तल आधी बाटो पुगेपछि भेट्छु म।
ल भरिया पनि आयो।
ल आन्टी धेरै धन्यवाद, हामीलाई मिठो खाजा खाना खुवाउनु भयो स्नोल्यान्ड होटेलमा।
फोटो देखाउनु न होटेलको।
ल होटेल चाहिँ यो हो।
अँ
हजुर
हजुर, फोन नम्बर धेरै आवश्यक चाहिँ छैन अब।
ए ल ल ल ल, हाम्रो केटाहरू चाहिँ यतादेखि जाँदैछ, आधी उताबाट जाँदैछ। ल हामी चाहिँ लाग्यो, बाई बाई घोरेपानी।
हामी यहाँ झरिरहेछौँ।
ओ कुकुर हेर्न माकुरी कत्रो यार,
टोक्छ
कत्रो छ त।
टोक्दैन, छामा पनि नखुवाइ हट्नु त्यसो।
चापट ढिके नुनहरू खान्छ यार,
ला ला
कत्रो यार त कुकुर। केटाहरू हेरे हेरे
ए हेरे हेरे, हामी त हेरे जहिले हेरे हेरे।
बाटो थाहा नरहे।
यो चाहिँ घोरेपानी जाने गेट रहेछ। अनि हामी चाहिँ अब हिजो अर्कै बाटोदेखि आएको थियो नि त, उता के अरे टाढा पानीदेखि आएको थियो, त्यही भएर यो गेट देखेको थिएन। अनि अघि एकछिन रोकेर फोटोसोटो खिच्यो, केटाहरू पछाडि आउँदैछ। म र रोशन भाइ चाहिँ आज सुरुमै हिँड्यो, अहिले
सुरुमा हिँडिहाले पुग्ने होला, अन्तिममै पुग्छ।
त्यही त हो त, मैले के काने बाटो थाहा छ जसरी हिँडेको छु हिँड्छु, अनि आधीमा पछाडि पुगिन्छ हामी। ल फेरि भेट्छु अहिले बाटो। त्यो ठाउँको नाम चाहिँ नाङ्गे छाती रे। अनि त्यसपछि नाङ्गे छातीसम्म चाहिँ यहाँसम्म चाहिँ गाडी जिप आउँदो रहेछ, अनि त्यहाँभन्दा माथि चाहिँ जिप जाँदैन रहेछ। यहाँ नि काम सुरु हुँदै रहेछ, के अरे बाटो बनाउँदै रहेछ डोजरहरूले, जेसिबीहरूले, त्यही हो। अनि के भन्न लाग्थ्यो यार, अनि हामी त उता घान्द्रुकदेखि आएको नि त, हिँड्दै पुरै त्यहाँदेखि त थाक्ने मर्ने, यहाँदेखि चाहिँ ठिक छ बरु। नाङ्गो छातीदेखि विदेशीहरू दुईजना उता गाडी देख्न सक्नुहुन्छ माथि।
नाङ्गो छातीमाथि ठ्याक्क त्यहाँनिर चाहिँ गाडी आयो। बाटो रहेको यो यार, यस्तो नि बाटो, यस्तो बाटो हुन्छ र भने गुगल म्यापमा नि देखाउनु होला यस्तो बाटो त यार। त्यहाँ माथि बाटो छ, गाडी बाइकहरू हिँड्ने यार, म्या झुक्किएर ढुङ्गा खस्यो अन्त जिन्दगीभरि खस्यो खस्यो। त्यहाँ यस्तो छ बाटोको हालत। आमामामा, आऊ ढुङ्गा लाग्यो खुट्टामा। अझ कति टाइम लाग्छ उल्लेरी आउन?
अब बनखाटी आउँछ बस, बनखाटी आउँछ।
हजुर, अब वन खाटे नजिकै छ। ल ल, तपाईँ चाहिँ कहाँ पुग्ने बुवा? घोरेपानी उहाँ। हामी त्यहीँदेखि आएको।
भोलि पनि राम्रो
हजुर, आमामा, घरै त्यहीँ हो?
यत्रो भारी बोकेर घर चाहिँ यहीँ तल हो, सामान बेच्नु जाने।
ए ल ल बुवा, ल आफ्नो ख्याल गर्नु है बुवा। बाटो बाटो गाइजहरू अगाडि जानेहरू धेरै अगाडि, पछाडिकोहरू धेरै पछाडि यार, हामीहरू बिचमा। केटाहरू चाहिँ माथि घोरेपानीदेखि सबजना आइसकेको छ। अनि यहाँ होटेलमा खाना खाँदैछ। अनि आज होटेलमा चाहिँ फ्री सर्भिस रहेछ, होस्टेलको जस्तै आफै आफै हालेर खाने। अनि सबले खाना खाँदैछ सब। अनि हामी चाहिँ अन्तिममा लाइन बस्नुभन्दा उभिँदा उभिँदा हिँड्दा हिँड्दा खुट्टा दुखिरहन्छ, झन् उभिएर त झन् खुट्टा दुख्छ, त्यही भएर अन्तिममा जान्छु भनेर। अनि उलेरीमा खाना खाइसकेको छौँ। अनि त्यसपछि अब अझै हिलेरी होइन, हिले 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 अझै
हिले।
हिले हिले।
पुग्न बाँकी छ अरे, अझै हिँड्नुपर्छ अरे। यो जस्तो होटेलमा आएर चाहिँ खाना नखानु होला त तरिका।
यो होटलमा कहिले नआइने हुन्छ है गाइस।
खाना अब ल यार इस्टिमेट गरेर पकाए नि, दुई कुकर पकाए तापनि ल ठिकै छ, तरकारी त अलिकति धेरै नै पकाएर राख्नुपर्छ नि त यार, केही छैन ल यार। खानाको पैसा तिरेर खाने हो, सित्तैमा खाने होइन नि त, अलिकति त्यो नै भएन के। खाना पनि आलु पनि लोकल आलु थियो, त्यो चाहिँ राम्रो त राम्रै थियो, तर सिस्टमेटिकै भएन के त्यतिको। अरू केटाहरू त उहाँ पुगिसक्यो। आमामामा, जोना, जगत, राजेन्द्र। अब हामी नि यो ठाडो भर्याङदेखि अब सिधा उहाँ जानुपर्ने रे यार। त्यो म र तितस भाइ हो। ल अब त्यहाँ पुगेपछि भेट्छु। ल लगभग लगभग आइपुग्यो हिले पनि। अनि अघि केटाहरूलाई देखेको पनि यही झलुङ्गो पुलमा हो, तिनीहरू त उहाँ पुगिसक्यो होला हिले। अनि म जाँदैछु, बिच बाटो पुग्यो। यो त डाँडादेखि देखेको थियो, यस्तो छ खोला यार झलुङ्गो पुलमा। आम्मामा, अझ हिले कति बाँकी हो? हिले कति बाँकी छ?
अब धेरै छैन।
त्यो त धेरै छैन भन्नुभएको छ, अब कति हो खै। बाटो यस्तो छ, केटाहरू अझै आउँदैछ पछाडि, नवराज भाइ पछाडि नै भयो। लास्टै गाह्रो हो, दुईवटा लट्ठी टेक्दै हिँड्नु पर्यो है। बल्ल हिले आइपुग्यो यार, गाडी पनि अगाडि छ, बल्ल आनन्द भयो यार। यहाँ छ बस, अरू अरू भित्र गएर बसिसक्यो। हेत्तेरिका, आम्मामामा, दाईहरू चाहिँ सुरुमै आएर, यिनीहरू चाहिँ सुरुमा सर आउनु लास्टै सर यार।
अब चाहिन्न स्टिक, चाहिन्न स्टिक,
कन्टिन्यू थियो है
केटाहरू
स्टिक चाहिन्न सिर्जन।
सिर्जन दाइ, कन्टिन्यू थियो है। तल झर्नु
बाटो त लास्टै गाह्रो थियो।
माथि चढेको त गाह्रो होला।
नमस्ते सर, गाडी हरन हान्नु, हरन हान्नु न, गाडी आइदियो अगाडि। अब यस्तो
अब ब्याग सर्छ त्यही भएर।
तरिका। हजुर धेरै यता हो सर, जाम जाम। यति एउटा पाङ्रा बाहिरै बाहिरै निस्किने गरी हाम्रो राइडर भाइ राज सर।
त्यहाँ हामीले गाडी राखेका छौँ पार्किङ गरेर। अनि यहाँ खोला छ, अनि खोलामा पौडी खेल्न जाने भने केटाहरू सबले अब कहिले आउँछ आउँदैन थाहा छैन, त्यही भएर यहीँ नुहाइ धुवाइ गरेर जाने भनेको। यस्तो राम्रो ग्रिन भएर कि यस्तो खतरा भयो देखायो। हाम्रो गाडी चाहिँ त्यहाँ छ, केटाहरू पछाडि आउँदैछ। आइज भाइ।
माल पनि
अफ क्यामेरै पौडी खेलेर भ्याइसकेका छौँ। अनि ढिलो हुन्छ भनेर पोखरा पुग्न छ, अनि छिटछिटै निस्किहाल्यो। म त 3 डुबिल्की मात्रै मारेँ अनि निस्किसक्यो अहिले। अनि केटाहरू चाहिँ यहाँ पुरा बिने यहाँ छ। अब यार पौडी खेलेर चिसो पानीमा माकुरी ज्यान स्यान यस्तो गलेको थियो, आनन्द भयो। यस्तो चिसो। पोखरा गएर नुहाइनु होला, सिधै घर गएपछि नुहाउने हो। त्यही नै गाडीमा बसिसक्यो केटा। फाइनल्ली अहिले चाहिँ हामी रुम आइसकेको छौँ, अस्ति बसेको रुममा। अनि अहिले चाहिँ हामीलाई यहाँ खाजाको लागि हामीलाई थके लागेर दिदीले यस्तो स्पेसल मेवा दिनुभएको छ, पोखराको लोकल मेवा। मिठो गुलियो
पूर्ण आन्टीले हो यो, पूर्ण आन्टीले।
चुप्प
पवन सरले सुनेर भान्सा भेट्छस् पछि थाहा पाउँछस्।
मिठो। फाइनल्ली गाइसहरू अहिले चाहिँ हामी यहाँ फुटसल खेल्न आएको छ। माथि त्यत्रो दिनभरि चुप्न, दिनभरि त्यत्रो हिँडे त अनि खुट्टै नदुख्ने हो नि केटाहरूको त के हो यार। अहिले फुटसल खेल्दै केटाहरू त्यहाँ देख्न सक्नुहुन्छ। थाक्दै थाक्दैन केटाहरू, के खेल्छ काले। अहिले चाहिँ फुटसल खेलेर नि भ्याइसकेको छ। अनि हामी हिँडेर जाँदैछौँ। यस्तो रमाइलो भयो यार, 3टा ग्रुप थियो। गोल खाने बित्तिकै चुप्ने एकछिन, गोल खाने बित्तिकै निस्किने छिर्ने निस्किने छिर्ने, यस्तो चाहिँ रमाइलो हुन्छ क्या, खतरा रमाइलो भयो केटाहरू। यहाँ छ, देखे छैन अगाडितिर। ल अहिले चाहिँ म कोठामा छु है, भिडियो एडिट गरेर बसेको। अनि अरू अरू चाहिँ खाना खाने बित्तिकै खै कता कता गयो घुम्न, नाइट भ्यूहरू हेर्नको लागि। अनि म चाहिँ एक्लै कोठामा भिडियो एडिट गरेर बसिराखेको छु। भिडियो एडिट यस्तै एक्लैले गर्नुपर्छ, म आफै युट्युबर हो, म आफै भिडियो एडिट गर्छु। भ्यू चाहिँ आउँदैन भने यार के हो यार, यस्तो त भएन नि यार, एक एक्लै भयो नि यस्तो सङ्घर्ष दुःख गरेर भयो भने भिडियो गरिराखेको छु, न भ्यू आउँछ न सब्सक्राइबर बढ्छ यार, के हो के हो। त्यही पनि don't give up है, गिभअप चाहिँ गर्नुहुन्न, खानुहुन्न, त्यही नै हो। अनि अझै कोसिस गर्दैछु। अनि के भन्न खोजेको भन्दा चाहिँ म भोलि बिहान यहाँदेखि निस्किँदैछु पोखराबाट। अनि भाइहरू चाहिँ पोखरादेखि चितवन चाहिँ शुक्रबार बिहान हिँड्छ। म चाहिँ भोलि निस्किँदैछु, त्यही नै हो। अनि भोलि नै भ्लग गर्छु होला मेबी सायद, बाहिरको गाडीमा जाँदैछु म, काम परेको हुनाले त्यही हो। अनि आज चाहिँ म भिडियो यति भन्दै गर्न लागेको छु। ल I hope सबैहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ प्लिज नभुल्नु होला है त। ल बाई बाई गाइज।